नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम समय सन्दर्भमा। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा रहेर जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ। खास गरी 2078 सालको एसईई परीक्षाको नतिजा सार्वजनिक भए लगत्तै अब विद्यालयहरूले कक्षा 11मा विद्यार्थी भर्ना अभियान सञ्चालन गरिरहेका छन्। कसैले जुन विद्यालयको एडमिसनको निम्ति लिइने विभिन्न परीक्षाहरू सकाएर पुनः चाहिँ एडमिसन तयारी थालेका छन् भने कसैले चाहिँ एडमिसनको लागि ती परीक्षाहरू सञ्चालन गर्ने तयारीमा जुटिरहेका छन्। यो परिस्थितिको बावजुद पनि अहिले विद्यार्थी तथा शिक्षकहरूमा केही रूपमा चाहिँ मानसिक तनाव भइरहेको छ, जसमा चाहिँ कहाँ पढ्ने, कसरी पढ्ने अनि कस्तो ठाउँमा पढ्दा के हुन्छ भन्ने विभिन्न विषयवस्तुले अहिले अभिभावकहरू बढी मात्रामा चिन्तित रहनुभएको छ। यसरी चाहिँ अभिभावकहरू चिन्तित भइरहँदा विद्यालयहरूले आफ्ना चाहिँ विभिन्न एडभर्टाइजहरू गरिरहनु भएको छ र विद्यालयहरूले आफ्नो विद्यालयमा आकर्षण गर्नको निम्ति विद्यार्थी तथा अभिभावकहरूलाई सचेत गराइरहेको अवस्था छ। यी विविध विषयमा कुराकानी गर्नको निम्ति आज हामी पब्लिक मा.वि सियारीका प्राचार्य डिलाराम खनाललाई आमन्त्रण गरेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डिलाराम सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँलाई, नमस्कार मेरो तर्फबाट पनि र मेरो विद्यालयको तर्फबाट पनि यहाँहरूको यो कार्यक्रममा मैले हार्दिक नमस्कार गर्न चाहन्छु।
खास गरी एसईई परीक्षा 2078 को अहिले नतिजा सार्वजनिक भएको छ र तपाईँको विद्यालयबाट पनि एसईई दिएका विद्यार्थीहरू चाहिँ उत्तीर्ण हुनुभएको छ र कक्षा 11मा एडमिसन पनि सञ्चालन भइरहेको छ। यो बिचमा के कस्तो भइरहेको छ, एडमिसन प्रक्रिया कस्तो भएको छ, रिजल्ट समग्र रिजल्ट चाहिँ कस्तो भयो, यो बारेमा बताइदिनुहोस् न।
धन्यवाद। खास गरी रुपन्देही जिल्लाको दक्षिणतर्फको ग्रामीण भेगमा अवस्थित पब्लिक माध्यमिक विद्यालय निकै लामो सङ्घर्षपूर्ण इतिहास बोकेको विद्यालय हो। पुरानो विद्यालय भएर पनि आफूलाई समय अन्तरालसँगै निकै पछि अलिकति विकासको गतिमा अगाडि बढाइरहेको छ। खास गरी हामीले सङ्ख्यात्मक रूपमा भन्दा अहिलेको एसईई परीक्षाको सङ्ख्यात्मक उत्तीर्ण कुरा गर्दा त अब यो सङ्ख्यात्मक रूपमा गर्दा पढ्न पाउने अवसर त सबै विद्यार्थीहरूले पाएका छन्, तर हामीले जुन गुणात्मक कुरा गर्ने गर्छौँ एसईको अङ्कलाई आधार मानेर, त्यो अङ्कमा पनि हामी दक्षिणपट्टिको विद्यालयहरूमा अब्बलै छौँ भन्ने हाम्रो नतिजाले देखाएको छ।
हजुर हजुर
र अर्कोतर्फ हामीले खास मूल रूपमा फोकस गरेको कुरा, केन्द्रित गरेको कुरा गरुङ्गा सर्टिफिकेट मात्रै होइन, हामीले सिपसहितको शिक्षालाई निकै प्राथमिकता दिएका छौँ।
हजुर
त्यो अर्थमा हामी हाम्रा विद्यार्थीहरूबाट सन्तुष्टै छौँ।
हजुर। खास गरी तपाईँहरूले चाहिँ जुन सिपमूलक शिक्षा सिकाइरहन लागिरहेका छौँ भनिरहँदा त्यहाँ प्राविधिक विद्यालयहरूको अवस्था पनि छ, त्यहाँ प्राविधिक सेक्टरहरू पनि रहेको छ। त्यो प्राविधिक जुन सेक्टरहरूको अवस्था के छ, त्यहाँ के के विषयहरू अथवा के के प्राविधिक धारहरू चाहिँ पढाइ हुन्छ, त्यो बारेमा पनि जानकारी गराइदिनु न।
धन्यवाद। हामी 2075 सालबाट सिटिइभिटीबाट सम्बन्धन प्राप्त डिप्लोमा इन सिभिल इन्जिनियरिङ सञ्चालन गऱ्यौँ र 2076 सालबाट डिप्लोमा इन जियोमेट्रिक इन्जिनियरिङ सञ्चालन गऱ्यौँ। हाल हामीसँग 276 जना विद्यार्थीहरूले पढ्दै हुनुहुन्छ सिभिल र जियोमेट्रिक इन्जिनियरिङमा। विभिन्न 29 जिल्लाका विद्यार्थीहरू हुनुहुन्छ र त्यसको नतिजा हामी राष्ट्रमै रिमार्केबल, देशमै हामीले राम्रो नतिजा प्राप्त गरेका छौँ र हाम्रा त्यसबाट उत्पादन भएका विद्यार्थीहरू प्रशस्त मात्रामा जब प्लेसमेन्टमा बजारमा जानुभएको छ। त्यसले हामीलाई खुसी तुल्याएको छ।
हजुर, खास गरी तपाईँहरू 11 कक्षा सञ्चालन गरिरहँदा अहिले 11 कक्षा त्यो चाहिँ जुन पब्लिक मा.वि चाहिँ अलिकति दक्षिण भेगमा परेको एउटा पश्चिम दक्षिण भेगको एउटा विद्यालय भएको हुनाले बाहिरी जिल्लाहरूबाट आउनेको अवस्था कस्तो छ र त्यहाँ चाहिँ तपाईँहरूले साइन्स पनि चाहिँ सञ्चालन गर्नुभएको छ, विभिन्न प्राविधिक धारहरूका विभिन्न क्लासहरू सञ्चालन गर्नुभएको छ, त्यसमा चाहिँ विद्यार्थीहरूको उपस्थिति कस्तो छ, विद्यार्थीहरूको त्यहाँप्रतिको आकर्षण चाहिँ कस्तो रहेको छ?
यहाँले उठाउनु भएको निकै सान्दर्भिक कुरा छ। खास गरी दक्षिणतर्फ रुपन्देही को पश्चिम दक्षिणमा रहेको यो विद्यालय रुपन्देही निकै धेरै विज्ञान संकाय अथवा विज्ञानका विषयहरू चलाएको जिल्ला हो। यहाँ धेरै राम्रा कलेजहरू पनि छन्, धेरै राम्रा विद्यालयहरू पनि छन्। त्यसको बावजुद हामीले विद्यालयमा विज्ञान जुन विज्ञान विषयका विज्ञान विषय अन्तर्गतका चाहिँ चलाएका छौँ।
विज्ञान सङ्ख्यालाई। हजुर
त्यो विद्यार्थीको सङ्ख्यात्मक रूपमा हेर्दा गत वर्ष हामी कहाँ 48 जना विद्यार्थी कक्षा 11 मा भर्ना हुनुभएको हो र 42 जनाले जाँच दिनुभएको छ।
हजुर
र अहिले पनि हामी आशावादी छौँ एउटा पुरा सेक्सन हुन्छ र हामी दुईटा सेक्सन हुन्छ भन्ने लक्ष्यमा थियौँ र अहिले यो पछिल्लो पटकको गणितको नतिजाले समग्र हेर्दा अलिकति कमजोर नतिजा भएको हुनाले एउटा सेक्सनमा हामी खुम्चिनुपर्छ कि जस्तो देखिएको छ। तर पनि हामी के आशावादी छौँ भने यति धेरै कम्पिटिसन भएको जिल्लामा हामीसँग ती विद्यार्थीहरू अडिनु केही आशा, अभिभावकको भरोसा छ र हामीले त्यसलाई अझै केही वर्षभित्रमा साँच्चीकै विज्ञान त्यहाँ छ, त्यहाँ पढ्न जानुपर्छ भन्ने अवस्थामा लैजान्छौँ र त्यो सिर्जना गर्छौँ।
हजुर हजुर। खास गरी अहिले चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति समस्या परेको कुरा के हो भने अहिले चाहिँ विभिन्न सहर केन्द्रित विद्यार्थीहरू भइरहेका छन्। सहरमा ठुला ठुला बिल्डिङहरू देख्ने, त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ सहरमा चाहिँ अवसरहरू सिर्जना हुने हुँदा अहिले गाउँका विद्यार्थीहरू चाहिँ अलिकति सहर केन्द्रित भएको अवस्था पनि हो, जसले गर्दा तपाईँहरूलाई त्यही गाउँमै बसेर चाहिँ पढ्नको निम्ति वातावरण सिर्जना गर्न र त्यही गाउँमा राख्न चाहिँ एउटा चुनौती पनि थपिदिएको छ होला नि।
अवश्य पनि खास गरी कक्षा 11 मा पढ्ने करिब 95% विद्यार्थीहरू उत्तर किशोरावस्थाको हुनुहुन्छ र यहाँले बुझ्नुहुन्छ स्वभावैले किशोरावस्था चञ्चल अवस्था हो र बाहिर घर छोडेर गइसकेपछि विभिन्न खालका जुन वातावरणमा उहाँहरू चाहिँ रम्ने र त्यसबाट चाहिँ घर छोडिसकेपछिको परिस्थितिमा पढाइ कमजोर हुने परिस्थिति अभिभावकहरूले बुझ्न जरुरी छ।
हजुर हजुर
त्यही कुरालाई मध्यनजर गरी हामी ग्रामीण स्तरमै आफ्नो घरमै घरकै खाना खाएर गाउँमै पढ्नको लागि अवसर सिर्जना गर्न खोजेका हौँ एउटा। दोस्रो कुरा निकै न्यून खर्चमा हामीले विज्ञान सञ्चालन गरेका छौँ। त्यसको लागि प्रदेश सरकारले निकै ठुलो सहयोग गरेको छ हामीलाई।
हजुर
लुम्बिनी प्रदेश सरकारलाई मैले यो कार्यक्रम मार्फत पनि निकै अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु। यो वर्ष हामीलाई प्रदेशमै पहिलोपटक विज्ञान सङ्ग्रहालय हामीले निर्माण गर्दैछौँ। त्यसको लागि डिपिआर सम्पन्न भई बजेट पनि प्राप्त भएको छ।
हजुर
त्यसले विज्ञान शिक्षालाई अझ बढी थप प्रभावकारी बनाउनको लागि र विज्ञानलाई हाम्रो यो दक्षिणतर्फ जुन दक्षिणतर्फको भेगमा विज्ञानका विद्यार्थीहरू त्यही अडिने वातावरण सिर्जना गर्नेछ भन्ने आशा छ।
हजुर। खास गरी दक्षिण क्षेत्रका क्षेत्रमा चाहिँ विज्ञान सङ्काय राखेर चाहिँ धेरै बन्द भएका पनि उदाहरणहरू रहेका छन् विद्यालयका विभिन्न विद्यालयहरू। त्यस्तो अवस्थामा त पब्लिक मा.वि चाहिँ अहिलेसम्म रहेको छैन र पब्लिक माविले एउटा आफ्नो पब्लिसिटी चाहिँ कायम गरिरहेको छ। तथापि त्यहाँ चाहिँ आवश्यक अनुसार चाहिँ शिक्षकहरूको अभाव हुने अथवा प्रयोगात्मक चाहिँ कुराहरू गर्न चाहिँ अप्ठ्यारो परिस्थिति हुने, प्रयोगात्मक मेटेरियलहरू चाहिँ कम मात्रामा चाहिँ प्राप्त हुने भन्ने कुरा पनि गुनासो आउन सक्छ। त्यो अवस्था हो वा होइन?
स्वभावैले विज्ञान विषय प्रयोगात्मक विषय भएको हुनाले विद्यार्थीहरूलाई प्रयोगात्मक क्रियाकलापमा सहभागी गराउनु र त्यो अवसर दिनु विद्यालयको कर्तव्य र त्यो अनिवार्य पनि हुन्छ।
हजुर।
खास गरी हामीले विगत वर्षबाटै ल्याब चाहिँ बनाएका थियौँ, तर यो वर्ष हामीले ल्याबलाई सुदृढीकरण गरेका छौँ। हामीले त्यो हाम्रा उसमा वेबसाइटहरूमा पनि राखेका छौँ। हामीले ल्याबमा निकै लामो समयदेखि विद्यालयहरू हेरेर, अब अरू विद्यालयहरूको ल्याब हेरेर अहिले त्यसलाई पुनः संरचना गरेका छौँ। हामीले सेवा दिन सक्ने खालको एकैपटकमा हाम्रो विद्यार्थीहरू जुन भर्ना भएका छन् उहाँहरूलाई सेवा दिन सक्ने खालको ल्याब बनाएका छौँ। अहिले त्यो अवस्था छैन। विगतका वर्षहरूमा हामीले ती समस्याहरू झेलेका हौँ। अहिले हाम्रो ल्याबहरू अनि हाम्रा कक्षा कोठाहरू पूर्ण आइसिटी मैत्री छन्। त्यसैले चाहिँ त्यो अवस्था छैन र विद्यार्थीहरू, आम विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरू सहर केन्द्रित भन्दा पनि गाउँमै पनि अवसरहरू छन्, त्यहाँ जान सक्नुहुन्छ र त्यहाँ राम्रो शिक्षा प्राप्त गर्न सक्नुहुन्छ भन्ने आह्वान गर्न चाहन्छु। र आदरणीय अभिभावकज्यूहरू, पैसा धेरै खर्च गर्दैमा धेरै राम्रो शिक्षा पाइने होइन, कम खर्चमा पनि शिक्षा राम्रो हुन्छ भन्नेतर्फ यहाँहरूको ध्यान जाओस् भन्न चाहन्छु।
जस्तै अन्य कलेजहरूले अहिले जुन प्रवेशिका परीक्षाहरू चाहिँ ल्याइरहेका छन्, जुन 11 कक्षा भर्ना गर्नको निम्ति तपाईँहरूको त्यो परीक्षाको तयारीमा हुनुहुन्छ वा हुनुहुन्न, अथवा चाहिँ अभिभावकहरू चाहिँ एडमिसन गर्न चाहिँ आफ्ना बालबच्चाहरू चाहन्छन् तर त्यहाँसम्म जान सकिरहेका छैनन्, त्यस्तो अवस्थामा तपाईँले कस्तो वातावरण सिर्जना गर्दै हुनुहुन्छ अथवा चाहिँ जुन प्रवेशिका परीक्षा लिएर चाहिँ कक्षामा चढाउने हो अथवा चाहिँ डाइरेक्ट आएर भर्ना गर्ने अवस्था हो, यो बारेमा पनि थोरै जानकारी गराइदिनु।
धन्यवाद। यो विषयमा मेरो अलिक फरक मत छ। देशका ठुला विद्यालयहरू जहाँ नतिजा अलि धेरै राम्रो आएको छ उहाँहरूले चाहिँ प्रवेश परीक्षा सञ्चालन गर्नुहुन्छ, निकै राम्रो विद्यार्थीहरूलाई सेलेक्ट गर्नुहुन्छ र अन्य कमजोर शैक्षिक उपलब्धि भएको विद्यार्थीहरूलाई त्यहाँ भर्ना नहुने परिस्थिति छ।
हजुर
हामी त्यसो गर्दैनौँ, हाम्रो त्यो उद्देश्य पनि होइन। मैले यहाँलाई यहाँको कार्यक्रम मार्फत भन्न चाहन्छु, हामी फर्स्ट कम फर्स्टको आधारमा भर्ना गर्ने गर्छौँ। जो पहिला विद्यार्थी आउँछ हाम्रो क्षमताले भ्याउनेसम्म, त्यसपछि हामी बन्द गर्छौँ।
हजुर
हामीले कमजोर विद्यार्थी नलिने होइन, सकेसम्म हाम्रो उद्देश्य त यो वर्षबाट हामीले पढ्दै कमाउँदै कार्यक्रम पनि सुरु गरेका छौँ।
हाम्रो उद्देश्य कमजोर विद्यार्थीलाई भर्ना गर्ने र त्यसलाई राम्रो बनाएर पठाउने हो। त्यसो भएदेखि त कमजोर विद्यालयहरूलाई डम्पिङ गर्ने नयाँ विद्यालय, विद्यार्थीहरूलाई डम्पिङ गर्ने नयाँ विद्यालय खोज्नुपर्ने अवस्था सिर्जना होला जस्तो मैले सहरका विद्यालयहरूमा देखेको छु। पढ्न पाउने अधिकारलाई हामीले कुण्ठित गर्दैनौँ। क्षेत्रभित्रको जुन सेवा क्षेत्रभित्रको विद्यार्थीहरू उहाँहरू आएपछि उहाँहरूको जुन प्रमाणपत्रको आधारमा शैक्षिक अवस्था कमजोर भयो भनेर हामीले उहाँहरूलाई भर्ना रिजेक्ट गरेका छैनौँ। यो विद्यालय तहमा पनि हो। विद्यालय तहमा हाम्रो निकै ठुलो छ विद्यार्थी सङ्ख्या अहिले बढिरहेको छ।
हजुर,
त्यो अर्थमा पनि हामीले फेरि सेलेक्ट गरेर सेलेक्टेड विद्यार्थी राख्ने र त्यसबाट नतिजाको आशा गर्ने गरेका छैनौँ। आएको विद्यार्थीहरूलाई फर्स्ट कम फर्स्टको आधारमै भर्ना गर्छौँ र त्यसैलाई नतिजा सुदृढीकरणको लागि लाग्छौँ।
आज जिपी हेरेर चाहिँ भर्ना गर्ने अथवा चाहिँ एडमिसन गर्नको निम्ति प्रवेशिका परीक्षा लिएर चाहिँ विद्यार्थीहरूले छाँट्ने चाहिँ प्रवृत्ति यहाँहरूको छैन।
छैन, हामी त्यो गर्दैनौँ पनि। मैले अघि नै पनि भनिसकेँ, यसको जुन यो जुन त्यसको चाहिँ नतिजा हो त्यसले चाहिँ विद्यालयप्रति जुन समुदायप्रति हेर्ने दृष्टिकोण फरक पर्दो रहेछ। त्यो आधारमा हामीले प्रवेश परीक्षाको आधारमा छाँटेर विद्यार्थी भर्ना गर्ने होइन कि आएका विद्यार्थीहरूलाई त्यसलाई चाहिँ विद्यालयले सन्तुष्ट बनाएर साँच्चीकै सिपसहितको विद्यार्थी उत्पादन गरेर पठाउने हाम्रो लक्ष्य हो।
हजुर, खास गरी अहिले नेपाल सरकारले चाहिँ माध्यमिक शिक्षासम्म चाहिँ निःशुल्क हुने घोषणा गरिसकेको छ र यद्यपि चाहिँ अब धेरै ठाउँमा निःशुल्क पनि रहेको छ र केही केही ठाउँमा चाहिँ अहिले विभिन्न बहानामा चाहिँ घुमाउरो ढङ्गले चाहिँ फी लिने पनि गरिएको छ। अहिले पब्लिक माविमा चाहिँ के छ अवस्था, त्यहाँ चाहिँ फी लिने गर्नुभएको छ गर्नुभएको छैन, अथवा त्यहाँको अवस्था के छ? जस्तै अब त्यहाँ शिक्षक दरबन्दीको अवस्था कस्तो छ, शिक्षक दरबन्दीले चाहिँ त्यहाँको जुन विद्यार्थीको चापलाई थेग्न सकेको छ छैन, त्यसबारेमा बताउनु न।
यहाँले निकै सान्दर्भिक कुरा गर्नुभएको छ। यो साँच्चीकै जुन स्टेक होल्डरसँग पुग्नुपर्ने कुरा छ। सामुदायिक विद्यालयहरू स्वभावैले सरकारको नियन्त्रण र सरकारको लगानीभित्रका विद्यालयहरू हुन्। त्यसैले हामीले पूर्णतया निःशुल्क संविधानमा भएको व्यवस्था अनुसार विद्यार्थीहरूलाई पूर्णतया निःशुल्क गर्नुपर्ने हो। तर हामी त्यो अवस्थामा पुग्न सकेका छैनौँ।
हजुर
मैले यहाँ मार्फत यो जानकारी पनि गराउन चाहन्छु। हामी पब्लिक माध्यमिक विद्यालयमा नेपाल सरकारले दिएका 17 दरबन्दी छन्। 17 दरबन्दीको बावजुद अहिले हामीसँग 53 जना शिक्षक कर्मचारीहरू कार्यरत हुनुहुन्छ।
हजुर
बाँकी रहेका शिक्षक कर्मचारीहरूको तलब भत्ता व्यवस्थापनको लागि हामीले अभिभावकहरूबाट सहयोग उठाएको कुरा सत्य हो। हामीले त्यो ढाँट्न मिल्दैन, हामी लुकाउन पनि मिल्दैन। अभिभावकज्यूहरूबाट विभिन्न बहानामा होइन, हामीले खुलेरै भनेका छौँ। हामीले यो प्रकारको गुणस्तरीय शिक्षा दिनको लागि तपाईँहरूले व्यक्तिगत रूपमा तपाईँहरूले जति सक्नुहुन्छ त्यति चन्दा दिनुहोस् भनेर स्वैच्छिक रूपमा चन्दा लिएका छौँ। त्यो चन्दाबाट हामीले विद्यालय चलाएका छौँ। नेपाल सरकारको जुन विद्यार्थी सङ्ख्या अनुसार दरबन्दी मिलानको जुन अहिले कुरा उठेको छ, यतातिर ध्यान जाओस् र त्यो भयो भने हामीले कुनै प्रकारको सहयोग विद्यालयमा अभिभावकबाट माग्ने छैनौँ। यो वचनबद्धता पनि छ मेरो। त्यसैले यो आवाज चाहिँ जुन नीति निर्माता र जुन चाहिँ स्टेक होल्डर हुनुहुन्छ उहाँहरूसँग पुगोस् भन्ने पनि अपेक्षा गर्न चाहन्छु।
हजुर, खास गरी तपाईँले भन्नुभयो अभिभावकहरूले जुन स्वेच्छाले दिनुहुन्छ त्यही स्वेच्छा बापत चाहिँ हामीले चन्दा लिएका छौँ, यद्यपि चाहिँ हामीले तोकेर चाहिँ पैसा लिइरहेका छैनौँ भन्दा कति तोकेर लिएका चाहिँ घटनाक्रमहरू बाहिरियो भने?
छैन। अब हामीले यहाँले हेर्न सक्नुहुन्छ, हामी कहाँ हामीले भर्ना हुनुभन्दा पहिला विद्यार्थीहरूको अभिभावकलाई भेला गराउँछौँ र उहाँहरूलाई हाम्रा कुराहरू राख्छौँ। उहाँहरूलाई राखेपछि उहाँहरूले स्वेच्छाले ल ठिक छ हामी वर्षभरिमा यति चाहिँ सहयोग गर्छौँ भन्ने हिसाबले भन्नुहुन्छ। त्यो भेलाबाटै पास गराइन्छ र भेलाबाटै उहाँहरूले कमिटमेन्ट गरेको कुरा कतिपय दिनुहुन्छ र हामीले अझै 30 देखि 40% बच्चाहरू त हामीले लगानी के अरे उहाँहरूले पैसा तिर्न नसक्ने अवस्था छैन कि हामीले कतिपय बच्चाहरूलाई त 10-12% बच्चाहरूलाई त हामीले नै लगानी गरेर पढाउनु पर्ने अवस्था छ।
हजुर, स्कलरसिप दिएर चाहिँ पढाउने अवस्था।
एकदम हामीले कपडा
हजुर, नेपाल सरकारको मापदण्ड अनुसार तपाईँले स्कलरसिप अथवा पूर्ण छात्रवृत्ति दिनुहुन्छ।
त्यसको अलावा म यहाँहरूलाई जानकारी गराउन चाहँ, त्यो छात्रवृत्तिको कुरा छँदैछ, 10% छात्रवृत्ति छ। त्यो बाहेक हामीले गत वर्षमा मात्रै 150 विद्यार्थीलाई विभिन्न संस्थाहरूको सहयोगमा पोसाक वितरण गऱ्यौँ अनि शैक्षिक सामग्रीहरू वितरण गऱ्यौँ। त्यस्तो अवस्थाका विद्यार्थीहरूलाई हामीले थप सपोर्ट जुन छात्रवृत्तिको रकम मात्र होइन कि हामीले उहाँहरूको जुन विद्यालयमा लाग्ने अरू खर्च, ड्रेस लगायतका कुराहरूमा पनि सपोर्ट गर्दै आइरहेका छौँ।
हजुर, खास गरी तपाईँको विद्यालयमा अहिले प्राविधिक लाइनका चाहिँ धेरै चाहिँ सेक्टरहरू रहेका छन्। तिन तिनवटा सेक्टरमा त तपाईँले प्राविधिक लाइनका विद्यार्थीहरूलाई पनि एडमिसन गरिरहनु भएको छ। अहिले प्राविधिक लाइनका विद्यार्थीहरू चाहिँ कति 276 भन्नुभयो यहाँले सायद, त्यो 276 विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। त्यो जुन चाहिँ स्थानीय तहबाटै त्यो 276 जना परिपूर्ति भएको छ कि अथवा बाह्य रूपमा चाहिँ यहाँ चाहिँ यो पब्लिक माविमा आउनु भएको छ र त्यहाँको अवस्था के छ, त्यो कसरी अगाडि बढिरहेको छ, विद्यार्थीहरूको चाहिँ जुन चाहिँ भावना कस्तो हुँदो रहेछ अथवा त्यसप्रतिको लगाव कस्तो छ, यो बारेमा पनि बताउनु।
धन्यवाद। यो जुन प्राविधिक शिक्षालाई अलिक बढी देश जुन देशको विकासको लागि बढी आवश्यक छ भन्ने ठानेर विगतका वर्षहरूमा सरकारले चाहिँ प्राविधिक शिक्षामा अलिक बढी जोड दिएको पनि पाइन्छ। त्यो अनुरूप एक स्थानीय तह एक प्राविधिक शिक्षालय भन्ने जुन नारा पनि आयो, त्यो अनुसार चाहिँ हामीले हाम्रो स्थानीय तहमा, हुन त हाम्रो स्थानीय तहमा 3वटा प्राविधिक शिक्षालयहरू छन् र हामीले स्थापना गरेको जुन पब्लिक माविमा भएको प्राविधिक जुन धार अन्तर्गत सिभिल, जियोमेट्रिक र यसपालिबाट हाइड्रो पावर चल्दैछ र फरक धारको एप्रेन्टिससिप मोडेलको प्री डिप्लोमा भन्ने 24 महिने कक्षा पनि यो वर्षबाट चल्दैछ।
हजुर हजुर
यहाँले भनेको खास कुरा चाहिँ विद्यार्थीहरूको परिपूर्ति कहाँबाट भएको छ भन्ने सन्दर्भको कुरा गर्दा झन्डै 29 जिल्लाका विद्यार्थीहरू हामी कहाँ हुनुहुन्छ।
हजुर
पूर्व सुनसरीदेखि पश्चिमको चाहिँ जुन कालीकोटसम्मको विद्यार्थीहरू हामीसँग हुनुहुन्छ। आएको विद्यार्थीहरू सन्तुष्ट हुनुहुन्छ र यसपालि हाम्रो एक ब्याच बाहिर निस्केको छ र त्यसको जब प्लेसमेन्टको अवस्था हेर्न हामी देशका करिब 17 जिल्ला घुम्यौँ।
हजुर।
त्यहाँ हेर्दा हाम्रो विद्यार्थीहरूको जब प्लेसमेन्टको अवस्था हेर्दा निकै खुसी लाग्यो, राम्रो छ। उहाँहरूले जागिर पाउनु भएको छ, खुसी हुनुहुन्छ र विद्यालयप्रति निकै कृतज्ञ हुनुहुन्छ। आगामी दिनमा पनि विद्यालय राम्रो गरोस् भन्ने उहाँहरूको शुभेच्छा छ। हामी त्यही बाटोमा विद्यार्थीहरूको सल्लाह सुझाव, अभिभावकहरूको सल्लाह सुझाव अनुसार थप व्यवस्थित गर्दै त्यसलाई चाहिँ थप गुणस्तरीय शिक्षा प्रदान गर्ने र सिपसहितको शिक्षालाई बढी जोड दिँदै अगाडि बढेका छौँ।
जस्तै त्यो प्राविधिक लाइनको अहिले एडमिसन चलिरहेको छ कि एडमिसन बन्द भयो अथवा चाहिँ विद्यार्थीहरू आउने क्रम जारी छ, के छ अवस्था?
भर्खरै सिटिइभिटीले सूचना प्रकाशन गरेको छ। यहाँ 26 गतेसम्म विद्यार्थीहरूको फर्म आह्वान भएको छ जुन डिप्लोमाको इन्टेकको लागि, सिभिल र जियोमेट्रिक इन्जिनियरिङको लागि जुन भर्नाको फर्म वितरण भइरहेको छ।
हजुर।
6 गते प्रवेश परीक्षा भनेको छ। हामी त्यसैको लागि खटेका छौँ। विद्यार्थीहरू विभिन्न जिल्लाबाट आउनुभएको छ, सम्पर्क गर्नुभएको छ र यही जिल्लाहरूबाट पनि नजिकको ठाउँहरूबाट पनि जानुभएको छ। त्यसको आकर्षण बढ्दो छ प्राविधिक शिक्षाप्रति र त्यसको व्यवस्थापनमा हामी थप जुटेका छौँ र आगामी दिनमा थप त्यसलाई व्यवस्थित बनाउँदै अझै राम्रो शिक्षालय निर्माणको लागि लागेका छौँ।
जस्तै अब त्यहाँ प्राविधिक लाइन भन्दा बित्तिकै प्रविधियुक्त चाहिँ सिप सिकेका ती दक्ष जनशक्तिको कुरा पनि रहन्छ, खास गरी शिक्षकहरूको कुरा पनि रहन्छ त्यहाँ। अहिले खास गरी चाहिँ ती विद्यार्थीहरूलाई जुन चाहिँ जियोमेट्रिक भयो, सिभिल इन्जिनियरिङ भयो, यी विषयहरूको निम्ति चाहिँ जनशक्ति चाहिँ प्राविधिक जनशक्ति आवश्यक पनि पर्ने गर्छ। जुन दक्षिण क्षेत्रमा भएको हुनाले त्यहाँ त्यो प्राविधिक युक्त जनशक्ति चाहिँ अवस्था कस्तो छ, समयमा पाउँछ पाउँदैन, के छ अवस्था त्यो?
एकदम राम्रो कुरा गर्नुभयो। हामी त्यो हिसाबले भाग्यमानी रहेछौँ भन्ने ठान्छु मैले। हामी रुपन्देही जिल्लाको करिब दक्षिणपट्टिको मध्य भागमा अवस्थित छौँ।
हजुर हजुर
त्यो अर्थमा भैरवाबाट हाम्रो दूरी करिब 12 किलोमिटर, बुटोलबाट 20 देखि 22 किलोमिटरको दूरीमा हामी छौँ।
हजुर
त्यसले गर्दा बुटोलको सरहरू पनि, इन्जिनियर सरहरू पनि त्यहाँ जानुहुन्छ र भैरवाको पनि आउनुहुन्छ। मेन पावरमा हामीलाई अहिलेसम्म कुनै प्रकारको त्यस्तो दुःख भएको छैन। लाइनमै हुनुहुन्छ, बरु सिबी बुझाएर बस्नु भएको सर त्यहाँ खाली भयो भने मैले क्लास पाउन भन्ने अधिकांश सरहरू हुनुहुन्छ। मैले अहिले यहाँलाई भनौँ, यो WRC लगातार दुई पटकको जुन अघिल्लो पटक पनि हामीसँग WRCबाट जियोमेट्रिकमा नेपाल टप गर्नुभएको गोल्ड मेडलिस्ट हुनुहुन्थ्यो, अहिले पनि गोल्ड मेडलिस्ट नै हुनुहुन्छ एकजना सर, लगायतका इन्जिनियर 9जना इन्जिनियर सरहरू हुनुहुन्छ।
हजुर
हामीले प्रविधि जुन मैत्री कक्षा कोठा निर्माण गरी प्राविधिक शिक्षालाई गुणस्तरीय बनाउनको लागि गुणस्तरीय मेन पावरको व्यवस्था गरेका छौँ र अन्यत्रभन्दा हामीले सुविधा पनि थप सुविधा विद्यालयमा उहाँहरूलाई दिएका छौँ। त्यो अर्थमा उहाँहरू आकर्षित हुनुहुन्छ र उहाँहरू हामी कहाँ अहिले 4जना त फुल टाइमरै भएर बस्नु भएको छ।
हजुर। अरू पार्ट टाइमर हुनुहुन्छ।
हजुर,
अझै दरबन्दी त्यहाँ कति हो प्राविधिक जुन त्यो उसमा कति हो दरबन्दी, त्यहाँ दरबन्दी अनुसार त हुनुहुन्छ होला, अरू दरबन्दीभन्दा थप बाहेकलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
यो नेपाल सरकारको प्राविधिक धारतर्फको दुईवटा पोलिसी भएको हुनाले यसमा हामी मार परेका छौँ। खास गरी 9-12 प्राविधिक विद्यालय चलेका विद्यालयहरूलाई दरबन्दी वितरण गर्ने, तर सिटिइभिटी अन्तर्गतको डिप्लोमामा केही पनि छैन।
हजुर।
यो कुनै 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 प्रकारको दरबन्दी दिइँदैन।
दरबन्दी नै छैन।
हामीले विद्यार्थीबाट एकदम कम शुल्क उठाएर त्यसैलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामीलाई नेपाल सरकारबाट प्राप्त भएको, सिटिइभिटीबाट प्राप्त भएको गत वर्ष ल्याब व्यवस्थापन भनेर 12 लाख रुपियाँ हो। हामीले त्यही ल्याब व्यवस्थापनको लागि चाहिँ खर्च गऱ्यौँ र ल्याब सामग्रीहरू किनेका छौँ। आन्तरिक खर्चमा पनि मैले यहाँ मार्फत यो कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु, ल्याबका सामग्रीहरू आन्तरिक बजेट मार्फत विद्यालयको जुन मैले अघि भनेको छु विभिन्न स्रोतहरूबाट जुटाएको पैसा, विद्यार्थीबाट उठाएको फी, जुन टेक्निकलतर्फको फी, त्यसबाट हामीले अत्याधुनिक उपकरणहरू किनेका छौँ।
हजुर
ल्याबको लागि चाहिने टोटल स्टेसन यता सर्वेतर्फको अनि ड्रोन जुन म्यापिङ गर्नको लागि ड्रोन लगायत चाहिँ यो कम्प्याक्ट टेस्ट गर्नको लागि कम्प्याक्ट मेसिन लगायतको हामीलाई चाहिने सबै प्रकारको उपकरणहरू हामीले व्यवस्थापन गरेका छौँ। तर त्यसमा दरबन्दी यताउता अरू शैक्षणिक सहयोगमा नेपाल सरकारको कुनै पनि सहयोग छैन।
जस्तै तपाईँहरूले भनिरहनुभयो जुन दरबन्दीमा कुनै नेपाल सरकारको सहयोग नहुँदा अब कर्मचारीहरू पाल्न पनि निकै गाह्रो छ, धौ छ, किन भन्दा दक्षिण चाहिँ अलिकति विकट ठाउँको विद्यालय पनि भयो। त्यो मुख्य स्रोत विद्यार्थी मात्र हुन् कि अन्य स्रोतहरू तपाईँहरूसँग छ?
हामीले काम अहिले सुरु गरिसकेका छौँ र यो एउटा स्रोत त विद्यार्थी नै हो। त्यो बाहेक चाहिँ विद्यालयले अब आफैले सेल्फ अर्निङको एउटा उपाय अपनाउनु पर्छ भनेर काम सुरु गरेका छौँ। अहिले जेनतेन हामी चलेका छौँ, तलमाथि यताउता विद्यालयको अलिकति विद्यालयको खाताबाट टेक्निकलकोबाट विद्यालय, यसरी चाहिँ दुईतिरबाट हामी चलेका छौँ।
हजुर
यस वर्षबाट हामीले विद्यालयले आफ्नै उसमा चाहिँ विद्यार्थीहरू मार्फत व्यवसाय सुरु गर्दैछौँ। माछा पालन व्यवसाय र च्याउ खेतीको व्यवसाय सुरु गर्दैछौँ। त्यो अर्निङ विथ लर्निङ भन्ने कुरा कार्यक्रम छ।
हजुर, विद्यालयबाट नै चाहिँ विद्यार्थीहरूलाई सिकाउने गराएर सिकाइ सँगसँगै चाहिँ व्यावसायिक रूपमा चाहिँ त्यो च्याउ खेती गर्ने अनि चाहिँ माछा पालन गर्ने योजना बनाउनु भएको छ।
हजुर हो, त्यसबाट पनि केही हुनेछ। र यसपालि अर्को चाहिँ हामीले जुन हाम्रो विद्यालयको जग्गा थियो अलि त्यो नदीको किनारमा भाठा भन्ने ठाउँमा, त्यसलाई हामीले प्रोडक्टिभ उसमा प्रयोगमा ल्याउँदैछौँ।
हजुर हजुर
एउटा ठेकदार कम्पनीले लिएको छ, त्यो कम्पनीसँगको सम्झौतामा हामीलाई वार्षिक 10,05,000 र त्यसको प्रत्येक वर्ष इन्क्रिमेन्ट हुने हिसाबले चाहिँ हामीले प्राप्त गरेका छौँ। त्यो पनि एउटा स्रोतको रूपमा रहेको छ।
हजुर
र यस्तै यावत किसिमले हामी अब स्रोतहरूको खोजी गरिरहेका छौँ। विद्यालयलाई सस्टेनेबल बनाउनको लागि, दिगो जुन बनाउनको लागि, आर्थिक स्रोतमा दिगो बनाउनको लागि हामीले त्यस्ता स्रोतहरूको व्यवस्थापनमा बढी ध्यान दिएका छौँ।
हजुर, खास गरी चाहिँ त्यो स्रोतहरूको व्यवस्थापना गर्दा स्थानीय तहका जनप्रतिनिधिहरूले पनि सहयोग गर्नुपर्ने अब आवश्यक बाध्यता छ, किन भन्दा त्यही जनप्रतिनिधिका छोराछोरी नाता नाति नातिनाहरूले पढ्ने एउटा विद्यालय पनि हो। तथापि चाहिँ सबै ठाउँमा चाहिँ स्थानीय जनप्रतिनिधि अथवा समुदायले सहयोग गर्न पनि हिचकिचाएको पनि अवस्था हुनसक्छ। त्यहाँको अहिलेको अवस्था के हो?
यहाँ दुई खालको परिस्थिति सिर्जना भएको मैले देख्छु। हामी सङ्घीय नमुना अन्तर्गत 2076 सालमा सूचीकृत भएको विद्यालय हौँ।
हजुर
सङ्घको नमुना अन्तर्गतको केही निश्चित मापदण्ड अनुसारको बजेट हामीसँग आउँछ। त्यो मापदण्ड अनुसारको जुन शीर्षकमा आएको बजेट हो हामीले त्यसैमा खर्च गर्नुपर्छ।
हजुर
यसमा यहाँहरू पनि जानकार हुनुहुन्छ र मैले यो आम जनसमुदायलाई, आम विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकहरूलाई यही मार्फत यो जानकारी गराउन चाहन्छु।
हजुर
यसमा केही कन्फ्युजनहरू देखियो, त्यति धेरै पैसा आएको छ, त्यो पैसाले किन तलब खुवाउन नसकेको, त्यो पैसा चाहिँ त्यो किन लगाउन नसकेको भन्ने खालका क्वेसनहरू आउँछन् र त्यो मैले यहाँबाट जवाब दिन चाहन्छु।
हजुर हजुर हजुर,
त्यो जुन शीर्षकमा आउँछ, हामीलाई निर्माणको शीर्षकको पैसा हामीले निर्माणमै खर्च गर्छौँ र अन्य शीर्षकमा आएको पैसा खर्च गर्छौँ।
त्यसैमै खर्च गर्नुपर्ने।
त्यो बाहेक विद्यालयमा खर्च हुने यावत शीर्षकका कुराहरू हुन्छन्, यावत खर्चका जुन बाटाहरू हुन्छन्, त्यसलाई व्यवस्थापन गर्नको लागि हामीले अन्य स्रोतहरू खोज्नै पर्छ। अब कुरा रह्यो स्थानीय तहको। हामी सङ्घीय नमुना अन्तर्गत चाहिँ सूचीकृत भएको विद्यार्थी सङ्ख्या निकै धेरै बढिरहेको, यो 3 वर्षको अन्तरालमा 300% विद्यार्थी, यो 5 वर्षको अन्तरालमा 300% भन्दा बढी विद्यार्थी बढेको छ। 700बाट झन्डै 2100 भन्दा बढी भइसक्यो।
हजुर, स्थानीय त कोभिड भएपछि झन् तपाईँहरूको विद्यालयमा चाहिँ विद्यार्थी बढ्यो।
निकै धेरै, निकै धेरै बढेको छ। अहिले पनि त्यो अवस्था छ। यसपालि हामी अहिले नै 2121 विद्यार्थी थामिरहेका छौँ। नयाँ भर्नाले हामीलाई 2250 2300मा लैजान्छ कम्तीमा।
हजुर
त्यो अवस्था धान्नको लागि हामीले स्थानीय सरकारसँग हात थापेका छौँ, भनेका छौँ र स्थानीय सरकारले 4वटा चाहिँ स्थानीय स्रोतबाट तलब खाने गरी शिक्षक दिनुभएको छ, त्यसको लागि धन्यवाद छ। अब त्यतिले मात्रै हामीलाई पुग्ने अवस्था छैन।
हजुर
हामी निकै चाहिँ एरिया बढ्दै गएको छ र हामीले सेवा दिनको लागि हिचकिचाउन सक्ने अवस्था पनि छैन। फेरि हामीसँग सेवा माग्दै आउनुभएका अभिभावकहरू, विद्यार्थीहरूलाई हामी भर्ना गर्दैनौँ, अन्त लैजानुहोस् भन्ने परिस्थिति पनि छैन।
हजुर
यो राष्ट्रिय नर्म्सले पनि दिँदैन।
हजुर
त्यो अर्थमा हामीलाई अब थप गाउँपालिकाले सहयोग गर्नुपर्ने अवस्था छ। त्यसको लागि अब एउटा ट्याक्स प्लानै बनाएर कुन कुन स्रोतमा शीर्षकमा हामीलाई गाउँपालिकाले सहयोग गर्नुपर्छ भन्ने आधारमा अब हामी गाउँपालिकामा जाँदैछौँ।
हजुर, भौतिक संरचनाको चाहिँ अभाव छैन यसपालि।
अब भौतिक संरचना झन्डै विगत 5 वर्षमा 51वटा कक्षा कोठा बनेका छ, 26वटा टोयलेटको ऊ बनेको छ र लाइब्रेरी बनेको छ, ल्याब बनेको छ। भौतिक संरचनामा हामी आत्मनिर्भर बन्दैछौँ।
हजुर
आगामी वर्षबाट हामीले खर्च गर्ने जुन एउटा स्रोत व्यवस्थापन गरेका छौँ, यो वर्ष पनि हामीले झन्डै 10वटा कक्षा कोठा बनाउँदैछौँ। टेक्निकल बिल्डिङ हाम्रो समाप्त हुँदैछ, बन्दैछ, सम्पन्न हुँदैछ। त्यसैले चाहिँ नि अब हामी आउने वर्षबाट भौतिक पूर्वाधारमा बिल्डिङमा सम्पन्न लगभग चाहिँ एक हिसाबले चाहिँ हामी आत्मनिर्भर बन्नेछौँ। त्यो बाहेक चाहिँ अरू खेल मैदान व्यवस्थापनका कुराहरू, अरू खानेपानी, शुद्ध खानेपानी व्यवस्थापनका कुराहरूको कुरा बाँकी नै छ, त्यसमा लागिरहेका छौँ र अब केही वर्षमा त्यो हुनेछ र हामी अब गुणस्तरको पाटोमा लागेका छौँ। केही वर्षभित्रमा यहाँहरूले देखिने गरी गुणस्तरको पनि हामीले आभास दिनेछौँ। गुणस्तरीय शिक्षा देखिनको लागि केही समय लाग्दो रहेछ।
हजुर, खास गरी तपाईँले भनिरहँदा जुन पब्लिक मा.वि चाहिँ अत्यन्त चाहिँ त्यहाँ पश्चिम क्षेत्रको दक्षिण क्षेत्रको चाहिँ अलिकति चाहिँ पब्लिसिटी भएको चाहिँ विद्यालय भनिरहँदा जुन चाहिँ विद्यालयमा विद्यार्थीहरूलाई पढाउने र जुन किताबका चाहिँ पानाहरू घोकाउने चाहिँ सबैमा रहन्छ र एउटै पनि प्रकृतिको एउटै पाठ्यक्रम हो। तथापि चाहिँ विद्यालयले माथि उकास्नको निम्ति र विद्यार्थीको प्रतिभालाई चाहिँ प्रस्फुटन गर्नको निम्ति अनेक क्रियाकलापहरू गर्नुपर्ने आवश्यकता हुन्छ। यो पढाइको लगत्तै पढाइको सिलसिला अनुसार तपाईँहरू चाहिँ अन्य क्रियाकलापमा कस्तो क्रियाकलापमा जोड दिनुहुन्छ र कसरी चाहिँ अगाडि बढ्नुहुन्छ?
गत 5 वर्षदेखि नै मैले जुन विद्यालयमा प्रधानाध्यापक पद सम्हालेँ त्यसपछि मैले एउटै मात्रै नारा लिएको छु। खास गरी हाम्रो अहिले शिक्षा हाम्रो प्राप्त गरेका विद्यार्थीहरू जुन सर्टिफिकेट निकै गरुङ्गा, निकै धेरै मार्क्स ल्याएका सर्टिफिकेट, तर संस्कारविहीन शिक्षा भएको अवस्थामा हाम्रो अहिलेको मोटो, हाम्रो अहिलेको उद्देश्य भनेको संस्कारसहितको शिक्षा, संस्कार र सिपसहितको शिक्षा भनेर जोडेका छौँ।
हजुर हजुर
त्यो छ। अब त्यसको लागि हामीले मेडिटेसन हल बनाएका छौँ। यो वर्षबाट सायद मेडिटेसन हामी सुरु गर्छौँ बच्चाहरूमा, जुन विद्यार्थीहरूमा अनुशासनहीन हुने क्रियाकलापहरूलाई कन्ट्रोल गर्नको लागि, नियन्त्रण गर्नको लागि।
हजुर
त्यो बाहेक अरू खेलकुदको लागि हामी कहाँ प्रशिक्षकै हुनुहुन्छ, क्रिकेटको प्रशिक्षक, खेलकुदको माध्यमबाट चाहिँ उ गर्नको लागि प्रदेश सरकारले सहयोग गरेको छ। क्षेत्रीय स्तरको खेल मैदान हामीले निर्माण गरिसकेका छौँ, क्रिकेट मैदान। हाम्रो विद्यार्थीहरू जुन अन्तर्राष्ट्रिय गेममा पनि हाम्रो विद्यार्थी क्रिकेट खेलमा खेलिसक्नु भएको छ।
हजुर
यता यो कराँतीतर्फ पनि हाम्रो राम्रो स्थान प्राप्त गर्नुभएको छ जिल्लामा हाम्रो विद्यार्थीहरूले। त्यसैले पढाइको अलावा अतिरिक्त क्रियाकलापहरूमा विद्यार्थीहरूले राम्रो चाहिँ स्थान ल्याउनु भएको हुनाले हाम्रो ध्यान त्यता पनि छ र विद्यार्थीहरूलाई अनुशासन कायम गर्नको लागि खेलको माध्यमबाट, सङ्गीतको माध्यमबाट, मेडिटेसनको माध्यमबाट हामी लाने प्रयत्नमा छौँ।
हजुर। खास गरी अहिले चाहिँ यो हाम्रो समाजलाई धेरै अभिभावकहरूले हेरिरहनु भएको छ र त्यहाँ खास गरी चाहिँ त्यहाँ चाहिँ पढ्न आउनुपर्छ, यो त्यहाँ चाहिँ राम्रो छ भन्ने जुन त्यहाँको जुन रोजाइ परेको जुन विद्यालयका ती अभिभावकहरू र विद्यार्थीहरूले पनि हेरिरहनु भएको छ, उहाँहरूको निम्ति तपाईँले के भन्न चाहनुहुन्छ?
मैले आदरणीय अभिभावकहरूलाई के भन्न चाहन्छु भने अझै पनि हाम्रो मानसपटलमा धेरै महँगो पैसा तिर्यो भने राम्रो शिक्षा पाइन्छ भन्ने खालको मानसिकता छ, त्यसलाई तोड्नुपर्छ। राज्यले लगानी गरेका विद्यालयहरू, राज्यको कर खाएर हामी बसेका हामी शिक्षकहरू, हामी राज्यप्रति निकै नै बढी संवेदनशील हुनुपर्छ र यो हामीले हाम्रो नतिजाप्रति निकै बढी चाहिँ जिम्मेवार बन्नुपर्छ। हामी जिम्मेवार छौँ। मैले मेरो जागिर जीवनको सुरुवातदेखि नै मैले भन्ने गरेको छु, मैले मेरो जागिर खाउन्जेलसम्म मेरो जुन श्रमको समर्पण हो मेरो जागिरमा हुनेछ र विद्यार्थीहरूको उन्नति प्रगतिमा हुनेछ भनेको छु। मैले त्यही हाम्रो टिमलाई चाहिँ त्यही भन्ने गर्छु, हाम्रो समर्पण भनेको विद्यार्थीहरूको उन्नति प्रगतिमा हो, उहाँहरूको समृद्धिमा हो। त्यसैले हाम्रो अन्य कुनै पेसाभन्दा पनि यो मूल पेसा हो, हामीले यसलाई मूल पेसा ठान्नुपर्छ भनेको छु। आदरणीय अभिभावकज्यूहरू, यहाँहरूले चाहिँ सामुदायिक विद्यालयहरू प्रतिको जुन धारणा कमजोर शिक्षक हुन्छन्, पढाइ हुँदैन भन्ने छ भने त्यसलाई परिवर्तन गरिदिनुहोस्। तपाईँहरूको हातेमालो, तपाईँहरूको सहयोगले विद्यालयहरू समृद्ध हुन्छन्। हामी तपाईँहरूको सहयोगको पर्खाइमा छौँ र विद्यालय समृद्ध बनाउनको लागि, विद्यालयलाई राम्रा बनाउनको लागि अभिभावकहरूको निकै ठुलो भूमिका भएको हुनाले यहाँहरूको अनि शिक्षाप्रेमी राजनीतिज्ञ यहाँहरूको चाहिँ विद्यालयप्रति सकारात्मक धारणा होस् र यहाँहरूले जुन विद्यालयमा चासो देखाउनुहुन्छ त्यसपछि मात्रै विद्यालय सुधार हुन्छन्, यहाँहरूको निकै ठुलो भूमिका हुन्छ भन्दै यहाँहरूको भूमिका प्रदर्शन गर्नको लागि, यहाँहरूको भूमिका प्रस्तुत गर्नको लागि यही कार्यक्रम मार्फत म अनुरोध गर्न चाहन्छु।
हस् डिलाराम सर, हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा तपाईँले भन्न चाहेको तर भन्न नसकेको कुरा केही छ भने कृपया।
मैले अन्तिममा भन्नै पर्ने कुरा, जुन हामी कहाँ दुई प्रकारको शिक्षा, यो सामुदायिक विद्यालय र निजी अथवा संस्थागत विद्यालय भन्ने छ, यसमा मेरो भन्नु केही छैन।
संस्थागत विद्यालय।
उहाँहरू पनि राज्यबाट स्वीकृति प्राप्त गरेका विद्यालयहरू हो। कम्पिटिसनको लागि चाहिँ हामी तयारै छौँ। सामुदायिक विद्यालयहरू उहाँहरूसँग कम्पिटिसन गर्न हामी तयार छौँ, फिल्डमा छौँ। या हाम्रा हिजोका कतिपय जुन कारणहरूले गर्दा हाम्रो चाहिँ सोसियो जुन ऊ अवस्था छ, परिस्थिति छ। त्यसले गर्दा हामी कमजोर अवस्थामा सामुदायिक विद्यालयहरू थियो होला, तर अहिले त्यस्तो छैन। राज्यको पनि अलि बढी ध्यान पुगेको छ, हामी पनि तयारै छौँ। अहिले आएको नयाँ जनशक्तिले विद्यालयहरूलाई उचाल्नुपर्छ, उकास्नुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने धारणा राखेको छ। हामी त्यही मध्येको हौँ।
हजुर
त्यसैले यो दुईटा विद्यालयहरूलाई प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढाउनुपर्छ। यसलाई चाहिँ स्वस्थ प्रतिस्पर्धात्मक ढङ्गले, न कि यो वर्ग भेद गर्ने गरी धनी र गरिबहरूले पढ्ने विद्यालय भन्ने दुईटा जुन खालको मानसिकता बनाएर अभिभावकहरूमा हामी अलिअलि पैसा भएकाले त सरकारी विद्यालय पढाउने होइन भन्ने खालको जुन मानसिकता निजी विद्यालयहरूबाट अथवा सामुदायिक विद्यालयहरूका अभिभावक वा निजी विद्यालयहरूमा त्यो खालको अभिभावकज्यूहरूमा र शिक्षा प्रेमीहरूमा त्यो छ, त्यसलाई हटाउनुपर्छ, हटाइनुपर्छ।
हजुर हजुर।
राज्यले त्यसमा ध्यान दिनुपर्छ। हामी पनि त्यसमा निकै सचेत छौँ र त्यो गर्नु हुँदैन भन्ने मेरो अनुरोध छ।
हस् डिलाराम सर, तपाईँ यत्रो चाहिँ पानीको बावजुद पनि अथवा चाहिँ त्यो हिलो र मैलो चाहिँ थिचल्दै यस कार्यक्रमसम्म आइदिनु भयो, त्यसको निम्ति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद यहाँलाई मलाई अवसर दिनुभएकोमा। यो टिभी र यहाँलाई, यहाँको कार्यक्रमलाई निकै अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हुनुहुन्थ्यो पब्लिक मा.वि सियारीका पर डिलाराम खनाल। आजलाई हाम्रो कार्यक्रम यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिँदै जानुहोला। हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।